गर्नु हामीले छोड्नु हुँदैन, किनभने प्रभुको दिन नजिक आइसकेको कारणले गर्दा है। प्रभुलाई महिमा होस्। हाम्रो बर्निङ बुसको नानीहरू तयारी भइसकेको छ प्रभुको महिमा गर्नको लागि। प्रभुलाई धन्यवाद होस्।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। म परमेश्वरको प्रशंसा गर्छु, दुःखमा होस् या सुखमा होस्, आत्मामा मलाई सम्हाल्नुभयो। म परमेश्वरको प्रशंसा गर्छु। यो पापी संसारमा आशा छैन, संसारको थोकले आनन्द दिँदैन। आत्मामा मलाई सम्हाल्नुभयो। म परमेश्वरको प्रशंसा गर्छु। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र याहवेको सत्यता सधैँको निम्ति रहिरहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहिरहन्छ। हालेलुया, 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 हालेलुया। र याहवेको सत्यता सधैँको निम्ति रहिरहन्छ। याहवेको सत्यता सधैँको निम्ति रहिरहन्छ। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको आराधना गर्छु तपाईँलाई। परम प्रभुलाई उचालो, परम प्रभुलाई उचालो, उहाँको नाउँलाई धन्यको भन, उहाँको नाउँलाई धन्यको भन, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। परम प्रभुलाई उचालो, परम प्रभुलाई उचालो, उहाँको नाउँलाई धन्यको भन, उहाँको नाउँलाई धन्यको भन, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाहरूका राजालाई, प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाहरूका राजालाई। प्रशंसाले स्वतन्त्र, प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले उनको महिमा ल्याउँदछ। प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले स्वतन्त्र पार्छ, प्रशंसाले उनको महिमा ल्याउँदछ। प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाहरूका राजालाई। महिमा, महिमा, महिमा तुम्हालाई, महिमा, महिमा, महिमा तुम्हालाई। सिंहासनमा स्तुति गाउँदै जोडले उचालो थुमा सिंहासनमा। उच्च उच्च स्थानहरूमा विराजमान हुने प्रभु, उच्च उच्च स्थानहरूमा विराजमान। प्रभु, तपाईँको महिमा भएको होस्। तपाईँको नाउँलाई धन्यको भन्छौँ प्रभु। प्रशंसा, महिमा तपाईँलाई सर्वदा। प्रशंसा, महिमा तपाईँलाई सर्वदा।
प्रभु तपाईँलाई महिमा भएको होस्। तपाईँलाई सर्वदा। ओ, याला रा बा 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 बा। रिमा शा दा रा ला रा बा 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 रा बा रा बा रा बा। ओ, याला रा बा शा दा रा ला बा खो रा ला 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 बा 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 बा। Rima ma sha da ra la ra rima da ra la ra ko ri bi ala ba sha. O ri anda ra ko ri bi ala ba she ke te re bi ala ba. ओ प्रभु, तपाईँलाई महिमा। रिमा शा दा रा ला मा रि रा ला ला। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। त्यो कलवरीको बाटो थरथराउँदै कति चोटि। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। त्यो कलवरीको बाटो थरथराउँदै कति चोटि लड्नुभयो। त्यो डाँडाको चर्को एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न, हेर घाँटी सुक्यो, केही पिउन पाउन। हेर घाँटी सुक्यो, केही पिउन पाउन। हो, धन्यवाद। ओ, मेरो प्रभुलाई धन्यवाद दिन्छु यस समय। धन्यवाद। चढाइ हृदयदेखि धन्यवाद। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद। तर हृदयदेखि धन्यवाद। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। बनाऊ निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले
धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समय तपाईँले दिनुभएको लागि प्रभु। साँच्चै नै प्रभु, हामीले जुन चाहिँ आराधना चढाएको छौँ प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, साँच्चै नै यो चाहिँ तपाईँको अगाडि सुगन्धित धूप भएर आउन सकेको होस् प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु। हाम्रो प्रशंसाले चाहिँ प्रभु साँच्चै नै हामी बन्धनमा परेको छौँ भने चाहिँ हामी स्वतन्त्र हुन सकेको होस्। धन्यवाद तपाईँलाई सबै थोकको लागि पवित्र आत्मा, सबै कुरा हामी तपाईँको हातमा राख्छौँ प्रभु येशूको प्यारो नाममा, आमेन।
नमस्ते सबैजनालाई।
Recording in progress.
हुन्छ, प्रभुलाई महिमा भएको होस्। हाम्रो नानीहरूको एक्जाम भइरहेको छ है। तिनीहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ, तिमीहरू प्लिज 15 मिनटको लागि भए पनि टाइम देऊ न ल वर्सिप गर्नुको लागि भनेर। यिनीहरूले आफ्नो टाइम पढिरहेको थियो, तर है यिनीहरूलाई मैले बोलाएर वर्सिप गर्नु लगाएको। परमेश्वरलाई महिमा भएको होस् है। आज हाम्रो ओठको फलबाट पनि हाम्रो परमेश्वर उचालिनु भएको होस्। प्रभुलाई धेरै धन्यवाद। आज हामी फेरि पनि यो समय हाम्रो छोरा रोशनलाई दिनेछौँ। अस्तिको दिनमा हामी यति धेरै आशिषित भएका थियौँ, त्यो अलिकति इन्कम्प्लिट भएको जस्तै लाग्यो है छोराले बोलिरहेको कुराहरू। आज फेरि पनि हामी आज यस्तो जवान छोराहरूबाट हामी है, अब हामी नानीहरूभन्दा कति ठुलो, हामी कति एजमा पनि, तर आज प्रभुले यति धेरै ज्ञान बुद्धि दिनुभएको छ है। यो छोराहरूबाट चाहिँ हामी कतिवटा कुरालाई हामी सिकिराखेका छौँ। प्रभुलाई धन्यवाद। यो समय म रोशन छोरालाई दिन चाहन्छु। हुनु त उनीहरू ट्रिटमेन्ट गर्नु हैदराबाद गएको छ है। अहिले हामी कुनै ठाउँतिर जाँदाखेरि हाम्रो माइन्डै अर्कै हुन्छ क्या त। अब कतिचोटि हामी बोल्नु नसक्ने हुन्छ, तर परमेश्वरको अभिषेकले भरेको कारणले गर्दा यो छोराहरू त्यो ठाउँमा बस्दा बस्दा पनि आज यति मजाले प्रभुको वचनहरूलाई बोलिराखेको छ है। प्रभुलाई धन्यवाद। र यो जति पनि रिमेनिङ टाइम हाम्रो छोरा रोशनलाई म दिन चाहन्छु ल। हुन्छ, प्रभुलाई धन्यवाद होस्। जय मसीह।
हुन्छ, फेरि पनि तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आशा गर्छु तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ अनि म यो पनि विश्वास गर्छु कि तपाईँ ठिकै हुनुहुन्छ भनिकन। अनि फेरि पनि भनौँ, प्रभुको उपस्थितिभित्र पस्दै गर्दै गर्दाखेरि चाहिँ ठिक नभएको कुराहरू ठिक हुनु सुरु गर्छ, निको नभएको कुराहरू चाहिँ निको हुनु सुरु गर्छ। अनि यति बेला आजको कुराभित्र छिर्नुभन्दा पहिला तपाईँ जुन पनि कोठाभित्र बसिराख्नु भएको छ, तपाईँ जुन पनि कोठाभित्र हुनुहुन्छ, एकछिन तपाईँको माइन्डलाई हुन्छ नि, एकछिन तपाईँको वरिपरिको इन्भाइरोमेन्टलाई शान्त गराउनुहोस् ल। एकछिन हामी चुपचाप बसौँ न, केही नबोल्नुहोस् यति बेला, जस्ट चुपचाप एकछिन बसौँ न। पवित्र आत्मा, आज दिनभरि यो कानले थुप्रै कुरा सुनेको छ अनि यो दिमागले थुप्रै कुराहरूलाई कल्पना गरेको छ। यति बेला हामी सबै कुरालाई एक ठाउँमा बिसाउँछौँ अनि पवित्र आत्मा, हामी तपाईँलाई सुन्नका लागि यति बेला तयार हुन्छौँ।
तपाईँको म्युट भइरहेको छ भाइ।
हुन्छ तपाईँ भाइ।
हुन्छ, एकदम सरी। प्रभुको उपस्थिति हाम्रो बिचमा छ। अनि मुभमेन्टमा हिँड्दै गरेको मान्छे नि, अभियानभित्र हिँड्दै गरेको मान्छे शान्त भएर पनि बस्नु सक्नुपर्छ। कहिलेकाहीँ नि यति साह्रो स्पिड हुन्छ हाम्रो कुराहरू, एकपछि एक, एकपछि अर्को, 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 विदाउट रेस्ट भइरहेको हुन्छ हामीहरू, हुन्छ नि, यति साह्रो रसमा ट्राभल भइरहेको हुन्छ। म तपाईँलाई यो भनौँ कि हुन्छ नि, प्रभुको उपस्थिति यति बेला हाम्रो बिचमा छ। परमेश्वरको वचनले यसरी भन्छ, भजन सङ्ग्रहको पुस्तकले नि के भन्छ भन्दै गर्दाखेरि नि, शान्त हो र जान कि म नै परमप्रभु हो। भजन सङ्ग्रह 46:10 पदले कुरालाई भन्छ। अनि म तपाईँलाई यो भनौँ कि हुन्छ नि, तपाईँले उपवास बसेको थुप्रो भइसक्यो होला, तपाईँले प्रार्थना गरेको थुप्रो भइसक्यो होला, तपाईँ कतिचोटि थाक्नु भएको छ होला, तपाईँलाई साह्रो पर्छ होला, तपाईँभित्र इन्सेक्युरिटी छ होला। तर आजको साँझ परमेश्वरको वचन के छ भन्दै गर्दाखेरि नि, शान्त हो र जान कि म नै परमप्रभु हो, म साँच्ची परमप्रभु हो। मलाकीको पुस्तकले नि यसरी भन्छ, के भन्छ भने नि, म परमप्रभु कहिले पनि नबदलिने परमेश्वर हो। अनि अस्ति तपाईँहरूसँग बोल्दै गर्दा गर्दाखेरि जसै तपाईँहरूसँग बोलिसके प्रभुले मलाई अझै ज्यादा कुराभित्र लैजानुभयो। अनि म यति बेला हैदराबादभित्र छु, हैदराबादमा छु। अनि हुन्छ नि, म त्यसै हैदराबाद आएको होइन रहेछ भन्ने कुरा मलाई थाहा हुन्छ कि। अनि म यति बेला मेरो ठाउँदेखि एकदमै पर छु, ट्रिटमेन्ट हुँदैछ, मेरो सिम चलेको छैन, अनि म त्यस्तो साह्रो अनलाइन पनि छुइनँ। अनि म यति साह्रो हुन्छ नि, पुरा रेस्टमा छु यहाँनिर। अनि पवित्र आत्मासँग म बसिरहेको छु। अनि मसँग पवित्र आत्मा थुप्रै कुराहरू बोलिराख्नु भएको थियो। अनि म आज दिनभरि पनि प्रभुसँग बसिराखेको थिएँ। नि अब आज नि म तपाईँसँग एउटा यात्रालाई म सेयर गर्दैछु, जुन चाहिँ हुन्छ नि मुभमेन्टमै हिँड्दै गर्दै गर्दाखेरि भएको कतिवटा कुराहरू सायद तपाईँलाई पुरा हेल्प गर्छ यो कुराले, होइन? तपाईँहरूलाई म हुन्छ नि, तपाईँहरूको मिस्टेक छैन यो भागमा एकदमै, तर म मेरो लाइफको कतिवटा मुभमेन्टमा हिँड्दै गर्दै गर्दाखेरि नि मिस्टेकहरू, ब्रेक लाउनु पर्ने भागहरू, कतिवटा भागहरू नि सेयर गर्छु ल म तपाईँहरूसँग है। हुन्छ नि, तपाईँहरू पुरा हेभी मिस्टेक भनेर भनेको होइन है, तर मैले गरेको नि, मैले मिस्टेक गर्दै गर्दाखेरि पवित्र आत्माले मलाई सिकाउनु भएको कुराहरू। अनि प्रभु अझै म तपाईँलाई स्वागत गर्छु। म तपाईँलाई यो भनौँ कि प्रभु मेरो शब्दले हुन्छ नि, मेरो कुराले म एक्सप्लेन गर्न सक्दिनँ, तर तपाईँको उपस्थितिले जसरी एक्सप्लेन गर्छ नि, त्यो चाहिँ अरू कसैले पनि गर्न सक्दैन। म अझै तपाईँको उपस्थितिलाई स्वागत गर्छु। पवित्र आत्मा तपाईँलाई म अझै स्वागत गर्छु। We need your presence. प्रभु, हाम्रो कानहरू बाक्लो भइसकेको छ, यति बेला खोलिदिनुहोस्। धन्यवाद, महिमा, महिमा, महिमा। Thank you. ल, के भने नि, कहिलेकाहीँ मुभमेन्टमा हिँड्दै गर्दा गर्दाखेरि, अभियानमा हिँड्दै गर्दाखेरि जब हामी मेसेज सुन्छौँ नि, वचन सुन्छौँ प्रभुका दासहरूबाट, यस हुन्छ, अब पछि डिसाइड जन्मिन्छ कि डिसिजन जन्मिन्छ। मेसेज बोल्दै गरेको हुन्छ अगाडिबाट, यस प्रभु म यहाँ चुकेको रहेछु, म मिलाउँछु। तर एकछिन मात्रै भरे चाहिँ फेरि बिर्स्यो कि एउटा प्रब्लम नि, अब्बलै ठुलो प्रब्लम यो चाहिँ मेरो लाइफमा थियो है। म तपाईँसँग सेयर गर्छु, तपाईँसँग छैन होला यस्तो है, तपाईँ हुनुहुन्छ भनेको होइन है, मेरो लाइफमा थियो यस्तो होइन। सेवा बस्दै गर्दै गर्दाखेरि, क्याम्पहरू एटेन्ड गर्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि के हुन्थ्यो भने नि, प्रभु म मैले इन्कम्प्लिट गरेको भागहरू फेरि पनि पुरा गर्छु प्रभु, म लडेको भागहरूमा फेरि पनि उठ्छु। यस्तो साह्रो कन्भिक्सन आउँथ्यो क्या। एक दुई दिन पछाडि चाहिँ फेरि बिर्स्यो, जस्ताको त्यस्तै, जस्ताको त्यस्तै क्या। कहिलेकाहीँ नि अभियानभित्र हिँड्दै गर्दै गर्दाखेरि, वचन सुन्दै गर्दै गर्दाखेरि नि हामीले नि स्ट्रङली डिसाइड गरेर उभिनु सक्नुपर्छ। परे जुन जुन सत्यता रिलिज हुन्छ नि, त्यो रिलिज चाहिँ एकछिन मात्रै होइन, एकछिन मात्रै होइन। जब त हुन्छ नि भित्रदेखि हुन्छ, मलाई लाग्यो, मलाई भयो भन्ने हुन्छ नि, प्रभुसँग सामर्थ्य माग्नुपर्छ। प्रभु म यो निर्णयमा उभिनु सको, मलाई सामर्थ्य दिनुहोस्। उभिने मान्छे चाहिएको छ। एकछिन कन्भिक्ट भएर हुन्छ नि, एकछिन चाहिँ दामी भएर रुएर अगाडि आएर प्रचार भन्छ, गवाई बाँड्छ, टेस्टमनी बाँड्छ, नेक्स्ट चाहिँ नि फेरि केही पनि हुँदैन। त्यो भएर जे सत्यता रिलिज हुन्छ नि, त्यो सत्यतामा जिउने जेनेरेसनले चाहिँ फरक पार्छ। अनि यो चाहिँ के भनेको रहेछ भन्दै गर्दाखेरि नि, यो न्यु इयर जस्तै लाग्यो। अनि प्रभुले मलाई के भन्नुभयो भन्दै गर्दाखेरि पवित्र आत्माले मलाई मेरो कुरा है, तँलाई थाहा छ रोशन, त कोही कोही बेला नि कुर्कुच्चा कुर्कुच्चासम्म भिजेर सेटिस्फाई भएर बसिरहेको हुन्छस्, तर तैँले नबिर्सी घोडा घोडासम्म भिज्ने ठाउँ पनि छ, कम्मर कम्मरसम्म भिज्ने ठाउँ पनि छ। अगाडि आउनुपर्छ है, सर्नुपर्छ। हेर त रिजर्भ त भइसकेको छैनस् यति सत्यतामै छ नि, यति फास्टिङ, यति प्रेयर, यति खोजा, it's enough. अनि म प्रभुसँग के भनिरहेको थिएँ भन्दा गर्दा गर्दा, प्रभु होइन म आउँछु, तेरो वचनले यसरी लेखेको छ, तपाईँलाई याद छ, तेरो पालको ठाउँ बढा भनेको छ नि, तन्का भनेर लेखेको छ। बढाइदिन्छु भनेको छैन, बढा भनेको छ। प्रभुले यस्तो भन्नुभएको छैन, तेरो पालको ठाउँ बढाइदिन्छु भन्नुभएको छैन, तर तेरो पालको ठाउँ बढा, तन्का। यसको मतलब के भनेको भने नि, तैँले आराधना गर्दै गर्दाखेरि मान्छे पुरा आशिषित भएको टेस्टमनी तैँले डरलाग्दो सुनेको होला, तर त कतै लक भएर बसिसकिनस् त्यही कुरामा। तैँले प्रेयर गर्दै गर्दै गर्दाखेरि मान्छेले ब्लेस आशिष सुनाएको भक्कु, त कतै त्यहीमा सेटिस्फाई भएर बसिसकिनस्। तैँले गर्दै गरेको प्रचारमा मान्छे आशिषित भयो होला, तर त त्यतिमै सेटिस्फाई भएर बसिसकिनस्। चेक गर, तन्काउनुपर्छ। आजको साँझ प्रभुको कुरा चाहिँ के भन्दै गर्दै गर्दाखेरि नि, प्रभुको सत्यता चाहिँ कुर्कुच्चा कुर्कुच्चासम्म भिजेर सेटिस्फाई भएर बस्नु हुँदैन। फेरि नेक्स्ट जर्नीलाई स्टार्ट गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ। अनि अब मजाको कुरा मैले मुभमेन्टमा हिँड्दै गर्दाखेरि गरेको मिस्टेक भन्छु ल म तपाईँलाई। यो मिस्टेकलाई पुरा हेल्प हुन्छ होला तपाईँलाई। यो मिस्टेकभित्र प्रभुले मलाई सिकाउनु भयो। बाइबल कम्ती अध्ययन, एकदमै कम्ती अध्ययन, ओभरेका थोरै मात्रै पढ्ने बाइबल, म्यासेज सुन्ने एकदमै युट्युबहरूमा म म्यासेज सुन्ने, अनि तर पर्सनल बाइबल स्टडी चाहिँ एकदमै कम्ती, एकदमै कम्ती प्रभुसँग बस्ने कुरा चाहिँ नि। अनि के हुन्थ्यो भने नि, कसैले सोध्थ्यो क्या, तिमीलाई यसको विषयमा कसैले सोध्यो भने के भन्छौ भनेर भन्थ्यो कि। अनि म के भन्थेँ भने, यो लिङ्कमा गएर थिच कि, यो लिङ्कमा गएर थिच, तिमीलाई सब दामी एक्सप्लेन पाइहाल्छौ तिमीले। अनि आफू चाहिँ सेफ साइड नि, आफू चाहिँ सेफ साइड हो, अनि अर्कोलाई चाहिँ पठाइदियो फेरि, अब बुझ्दैन फेरि उसले अब के हो के हो। अनि यो लिङ्कमा थिच न, यो लिङ्कमा थिचेर जोइन हुँदा तिमीले सब कुरा बुझ्छौ। त्यस्तो पो थियो के हुन्छ नि। फिस्ट स्टार्ट भयो, थुप्रै कुरा स्टार्ट भयो, लिङ्क थिच न, लिङ्क थिच कि बुझ्छौ तिमीले होइन नि। कोही कोही चाहिँ अड्केर मरिरहेको हुँदो रहेछ, यहाँनिर अड्केर नि छिर्नु नसकेर कोही कोही चाहिँ यहाँनिर अड्किराखेको हुँदो रहेछ क्या। एक दिन एउटा यस्तो इन्सिडेन्ट भयो मेरो चर्चमा। अनि अब म पास्टरको रोल खेल्नुपर्ने, सधैँ लिङ्क हेर भनेर त हुँदैन, अब आफूले पनि भन्नु पर्यो केही न केही त। एक दिन एउटा इन्सिडेन्ट भयो क्या, म तपाईँसँग सेयर गर्दैछु ल। के भयो भने, हामी जब चर्च स्टार्ट भयो, हामी युट्युबबाट म्यासेजलाई सुन्थ्यौँ, अनि हामीले एक दुईवटा सेवकहरूको म्यासेजलाई सुनिराखेको थियौँ। एक्कासी के भने नि, अब हेर्ने है, म तपाईँलाई एउटा मजाको कुरा भन्दैछु, यो चाहिँ पवित्र आत्माले सिकाउनु भएको कुरा नि।
जाँदै थियो, जनवरी पनि बित्यो, फेब्रुअरी पनि बित्यो, सबै बित्यो गयो, डिसेम्बर आयो। क्रिसमस मनाइराखेको नि त होइन, डिसेम्बर आयो अनि साह्रो भएर के भयो भन्दै गर्दै गर्दाखेरि जो जो वक्ताको मेसेज सुन्दै थियो, एकजनाले एकदमै सत्यता एक्सप्लेन गरिदिनु भयो कि यो कुरा चाहिँ बाइबलीय होइन भनेर। फेरि अर्कोजनाको पनि सुनिरहेको थियो, अर्कोजनाले फेरि एकदमै राम्रो एक्सप्लेन गरिदिनु भयो, ठिकै छ भनेर। अब मण्डलीले मेरो अनुहार हेर्न थाल्यो, गाह्रो भयो मलाई। अनि के गरेँ भन्दै गर्दाखेरि घर गएँ, म घर गएँ, घरमा बसिराखेको थिएँ नि, पवित्र आत्माले मलाई यसरी भन्नुभयो, अनेस्टली म तपाईँसँग भन्दैछु ल, यो कुराले तपाईँलाई पुरा हेल्प हुन्छ। रोशन, तैँले चाहिँ चोर्दैछिस् नि भन्यो कि, अनि ला कसरी भने क्या, म छक्क परेँ। वचन चाहिँ घोडाको निम्ति बत्ती र यात्राको निम्ति ज्योति हो भनेको छ नि त। तँसँग चाहिँ पर्सनल रेभुलेसन केही छैन कि, तैँले कहिले पढेको छैनस्, कहिले अध्ययन गरेको छैनस्, खोजेको पनि छैनस्, खालि सुन्यो कपी पेस्ट, भाइ कपी पेस्ट, कहिले नोटहरू यति साह्रो लेख्यो होइन, कहिले खोजेन प्रभुको अगाडि गएर कपी पेस्ट। कति चाहिँ फेरि आफूले पनि बुझेको हुँदैन नि त। अनि यो भनेको के हो भने लिङ्क हेर न, लिङ्क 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 थिच त थिच, आफू जीको कहिल्यै देखेको हुँदैन। अनि त्यसरी पवित्र आत्मासँग म के भन्दैछु, पवित्र आत्मा सरी, चर्चमा यस्तो भइराखेको छ, तपाईँ मलाई के भन्नुहुन्छ? अनि मैले अनेस्टली प्रेयर गरेँ, यो स्पिकरले यो भन्नुहुन्छ, त्यो स्पिकरले त्यो भन्नुहुन्छ, राइट छ, सत्य त दामी छ, तर पवित्र आत्मा तपाईँ मसँग के बोल्नुहुन्छ मलाई भन्नुहोस्, म आफै सुन्न चाहन्छु। त्यहाँदेखि म बसिराखेको थिएँ, बसिराखेँ, बसेको बसेको थिएँ। पवित्र आत्मा मलाई के भन्नुभयो भने, रोशन एकचोटि मत्तीदेखि फेरि पढ्दै जाँदा भन्नुभयो कि, पढ्दै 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 गएको, काहीँ पनि प्रभुले ह्याप्पी बर्थडे भनेको रहेन रहेछ क्या, बर्थडे मनाएको रहेन रहेछ। मेरो लागि ठुलो हतियार भयो। त्यस पछाडि मैले के गरेँ भन्दै गर्दा गर्दाखेरि सब कुरालाई एक साइडमा राखेँ, सबै कुरालाई अब म भन्छु मसँग प्रभुले बोल्नु भएको कुरा हो। थुप्रैवटा सत्यताहरू छ, दामी थुप्रैवटा सत्य तपाईँले खोज्नुभयो भने भेटाउनुहुन्छ, तर पवित्र आत्मा मसँग के कुरालाई बोल्नुभयो भन्दै गर्दा गर्दाखेरि नि उहाँले काहीँ पनि ह्याप्पी बर्थडे भनेको रहेन रहेछ है। अनि प्रभुको वचनले के भन्छ भने, पिताले जे गरेको देख्छु म त्यही गर्छु, अनि मलाई माया गर्नेहरूले पनि मैले जे गरेको देख्छ त्यही गर्छ। अनि त्यही भएर चाहिँ हामी सेलिब्रेट गर्दैनौँ। क्लोज, फिनिस्ड, त्यहाँदेखि केही, त्यहाँदेखि नो क्वेसन, त्यहाँदेखि फिनिस्ड। अनि ए थाहा पाएँ त्यहाँदेखि नि, जब सत्यता सुन्यो, हामी पनि हेर्छौँ, युट्युब हेर्छु, सुन्छु सुन्छु, अनि बस्छु त्यो कुरालाई पक्रेर बस्छु, प्रभु तपाईँ यसरी बोल्नु भएछ, अङ्कलसँग तपाईँ यसरी बात गर्नुभएछ, अब तपाईँ मलाई के भन्नुहुन्छ, मैले कसरी डेलिभर गर्नुपर्छ यो कुरालाई, मैले कस्तो खालको कुरालाई भन्नुपर्छ, मलाई भन्नुहोस्, मलाई बताउनुहोस्। अनि कहिलेकाहीँ प्रभुले गहिरो गहिरो कुराहरू बताउनुहुन्छ क्या, गहिरो भित्र छिराइदिनुहुन्छ। अनि त्यो कुराले चाहिँ के गर्छ भने नि, त्यो कुराले चाहिँ ओभरै पावरफुल काम गर्छ। त्यही भएर एउटा कुरा ल्याकअप गर्नु हुँदैन रहेछ। मैले मेरो जर्नीमा सिक्दै गरेको कुरा नि, खोज्नु। अरूले नि खोजेर खोजेर निकालेर कति मरेको हुन्छ त्यो खोज्दै गर्दाखेरि होइन, कति टाइमहरू स्पेन्ड भएको हुन्छ, कति फास्टिङहरू खोजेर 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 लिन्छ, अनि फोटो देखाउँदै नि, हेर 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 हेर, लिङ्क थिच, लिङ्क लिङ्क होइन, लिङ्क भन्दा पनि ज्यादा नि उनीहरूले के हेरेको छ भने यो चाहिँ कति सत्यतामा जिएको छ, यसले चाहिँ के प्रकाश पार्न सक्छ होइन। खासमा थाहा छ नि, विरोध आउनुको प्रब्लम चाहिँ के हो भन्दै गर्दै गर्दाखेरि नि, विरोध आउनु मलाई है, अब अरूलाई त्यस्तो लाग्दैन होला, तर मलाई पर्सनल मेरो कारण पनि विरोध आएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ क्या। प्रभुसँग म सरी भनिराखेको थिएँ। कम्ती कम्ती स्टडी, कम्ती स्टडी, खालि लिङ्क देखायो नि, खालि लिङ्क देखायो, लिङ्क देखाएको देखायो, आफूसँग चाहिँ केही पनि छैन। विरोध आउनुको रिजन चाहिँ यो पनि रहेछ। कोही मान्छे आएर क्वेसन गर्यो भने नि, भन्यो भने चाहिँ नि हामी म्याच्योर जस्तो त्यति बेला डिल गर्नु सक्नुपर्छ।
भन्नु सक्नुपर्छ उनीहरूलाई। यो हो सत्यता चाहिँ। यहाँ यसरी छ, उहाँले यसरी बोल्नुभयो, उहाँले यसरी बोल्नुभयो, अनि पवित्र आत्मा नि मसँग यसरी बोल्नुभयो भन्ने चाहिँ सक्यो। हाम्रो चाहिँ सेफ साइड के हुन्छ भन्दै गर्दा गर्दाखेरि हुन्छ नि, उहाँले यसरी भन्नुभयो, उहाँले यसरी भन्नुभयो, अनि आफू चाहिँ छैन त्यहाँनिर। अनि खालि अब एउटा बाइबल भर्स पढ्छु ल यति बेला, तपाईँ सबैले झिक्नुहोस् त, एउटा बाइबल भर्समा कस्तो खतरा कुरा लेखेको रहेछ। मैले जब यो बाइबल भर्सलाई पाएँ तब नि मलाई यति साह्रो मजा आयो क्या। गलाती 4:1, सबैले झिक्नुहोस्, सबैले झिक्नुहोस्, पढ्नुपर्छ। हुन्छ, हामी पाठ गरौँ ल। यसरी लेखेको रहेछ।
गलाती 4को
गलाती 4:1, एक पद, एक पद।
कति हो भाइ?
तपाईँले झन् इङ्ग्लिसमा पढ्नु हुँदैछ भने त झन् तपाईँलाई मजा आउँछ, कस्तो लेखेको छ नि, स्वाट्टै रेडी दिन्छ यो कुराले चाहिँ। हुन्छ, पढौँ ल। यसरी लेखेको छ, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमरा भन्दा फरक हुँदैन। कस्तो कुरा लेखेको छ क्या यहाँनिर। ऊ सबै कुराको मालिक भए तापनि कमरा भन्दा चाहिँ, दास भन्दा चाहिँ फरक हुँदैन लेखेको छ। ऊ जबसम्म हुर्किँदैन भन्ने कुरा लेखेको छ। अनि यो सबै कुराको अर्थ चाहिँ के हो भन्दै गर्दा गर्दाखेरि हुर्किने टाइम आयो, हुर्किने टाइम आयो, हुर्किने टाइम आयो। हामी कतिको नि, हामी कतिको बस्छौँ प्रभुसँग। 1 घन्टा प्रचार गर्ने मान्छे चाहिँ डरलाग्दो कोठाभित्र बसेको हुनुपर्छ। आराधना गर्ने मान्छे डरलाग्दो कोठाभित्र बसेको हुनुपर्छ प्रभुसँग। प्रार्थनामा लिड गर्ने, मलाई नि कोही कोही बेला यसरी डर लाग्छ, अनेस्ट कन्फेस गर्दैछु ल तपाईँसँग। हामी प्रेयर टिममा हिँड्छ नि, नानीहरूको लागि शिरमा हात राखेर प्रार्थना गर्छ नि हामीहरू, म पनि गर्छु मेरो चर्चमा शिरमा हात राखेर। अब प्रेयर टिमहरू आउनुहोस्, शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस् भन्नुपर्छ नि, ओभर केयरफुल हुनुपर्छ। एकचोटि तपाईँ नि मैले हात राखेर प्रार्थना गर्दै गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवन राइट छ भने चाहिँ कि सक्यो कुरा जान्छ, रङ छ भने चाहिँ डल्लै स्ट्रगल हुन्छ त्यो मान्छेको लाइफमा, डल्लै स्ट्रगल हुन्छ। त्यो रेस्पोन्सिबिलिटी बोकेको मान्छे नि ओभरै ज्यादा नि होसियार हुनुपर्छ, ओभरै ज्यादा, ओभरै ज्यादा। हामी शिरमा हात राखेर प्रार्थना गरिदिँदैछ नि, त्यो शिरमा हात राखेर प्रार्थना गर्नुभन्दा अगाडि पर्सनल प्रभुसँग हामी कति बसेको छ, कति रुको छ प्रभु हुन्छ नि। हेर्नु है, यसरी ग्रुपमा रुनु एउटा कुरा हो ग्यादरिङ भएर, तर एक्लै प्रभुसँग बस्नु अर्को कुरा हो। मान्छेको लाइफमा नि एउटा कुरा चाहिँ ल्याक अफ भइरहेको हुन्छ, त्यो चाहिँ एक्लै प्रभुसँग बस्ने कुरा। धेरैचोटि यही नि मुभमेन्टमा हिँड्दै गर्दाखेरि साउल जस्तो भइपठाएको हुन्छ, नयोतमा जाँदै गर्दाखेरि चाहिँ हेभी आराधना गर्ने, हालेलुया होसन्ना हाले, एक्लै चाहिँ फेरि सकियो, फेरि एक्लै चाहिँ फेरि सक्दैन, फेरि एक्लै बस्यो भने चाहिँ फेरि भूत पो लागिरहेको नि, बोरिङ भइरहेको नि। फेरि नयोतमा जाँदै गर्दाखेरि चाहिँ फेरि हेभी भएको हो किन भन्नुहोस् त। यसो लेखेको साउलले प्रोफेसाइ गर्नु स्टार्ट गर्यो अरे। पर्सनल वेदी नि हाम्रो कस्तो छ? मुभमेन्टमा हिँड्ने मान्छेले ओभरै चेक गर्नुपर्ने कुरा, अभियानमा हिँड्ने मान्छेले लास्टै चेक गर्नुपर्ने कुरा। म आराधना गर्छु, मलाई यहाँनिर पनि आराधना गर्नु बोलाउनुहुन्छ कि, यति साह्रो उहाँको अगाडि उभिँदै गर्दाखेरि नि म प्रभुसँग यो कुरालाई भन्छु, प्रभु हो भले मैले 5 मिनट मात्रै आराधना गर्नुपर्छ होला, 10 मिनट मात्रै आराधना गर्नुपर्छ होला, तर म मान्छे भएको कारणले गर्दै गर्दाखेरि नि मसँग फेमिलियर हुने थुप्रै चान्स छ, म सजिलै आखिर गरेकै त हो भन्ने तरिकाले म गर्नु सक्छु, तर प्रभु प्लिज सरी, म यसरी आराधना गर्नु चाहदिनँ। मेरो प्रार्थना यो हुन्छ, किनकि मैले एकचोटि उभिएर आराधना गर्दै गर्दै गर्दाखेरि केही कुरा बग्दै गरेको हुन्छ। मैले एकचोटि उभिएर प्रार्थना लिड गर्दै गर्दाखेरि केही कुरा बग्दै गरेको हुन्छ। मैले एकचोटि कोही नानीको शिरमाथि हात राखेर प्रार्थना गर्दै गर्दाखेरि नि उसको लाइफमा दुईटा डोर खोलिँदै गरेको हुन्छ। दुईटामा एउटा फिक्स खोलिन्छ, कि चाहिँ नरकको डोर खोलिन्छ कि चाहिँ स्वर्गको डोर खोलिन्छ। दुईटामा एउटा। ओभरै केयरफुल हुनुपर्ने पाटो, कहिल्यै पनि इजी भइजानु हुँदैन, कहिल्यै इजी भइजानु हुँदैन, कहिल्यै, चाहे त्यो एक मिनटै किन नहोस्, कहिल्यै इजी हुनु हुँदैन। चेक गर। अब यो भन्दै गर्दाखेरि नि भित्रदेखि के लाग्छ नि, यस म चेक गर्छु, राम्रो, एकदमै दामी। तर एक दुई दिन पछाडि चाहिँ फेरि लाइफमा सिफ्टिङ आएन भने बोरिङ हुन्छ, कति बोरिङ हुँदैन। सेवाकाईहरूमा पनि सिफ्टिङ आएन भने यस्तो साह्रो बोरिङ हुन्छ। एक दिन म सोलोमन अङ्कलको म्यासेज सुनिरहेको थिएँ, बाइबलको पछाडिको म्याप देखाउनु भएको उहाँले मलाई, अनि एउटा म्यापमा चाहिँ महासागर लेखेको रहेछ, त्यहाँ गएर चाहिँ खोला इन्ड भएको रहेछ क्या, मृत सागर भनेर लेखेको रहेछ, नदी इन्ड भएको रहेछ। जब नि हामी चाहिँ जिउँदो नदीको खोला बग्छ हाम्रो हृदयबाट, जब हामी रिजर्भ भएर बस्छ नि, हामी मृत सागर हुँदै गरेको रहेछ। जब हामीले बग्नु बिर्सिन्छ नि, मृत सागर हुँदै गरेको रहेछ, लाइफ सकेर जाँदै गरेको हुन्छ। त्यही भएर ओ यो नि एकदमै केयरफुल हुनुपर्ने भागहरू, एकदमै अभियानमा हिँड्ने मान्छे बहुत यो भागहरूमा केयरफुल हुन्छ। कहिलेकाहीँ नि चेक गर्नुपर्छ, मेरो इमोसन हो कि मेरो इच्छा हो कि प्रभुले भनेको कुरा। प्रभुले भनेको कुरा र हाम्रो इच्छा एउटै हुँदैन, कहिल्यै हुँदैन, कहिले हुँदैन। एकदमै चेक गर्नुपर्ने कुरा। मोसालाई नि आफ्नो जाति देखेर यस्तो साह्रो भित्रदेखि भयो, एउटा मिश्रीलाई त मारिदिइहाल्यो, उत्तराधिकार नै थियो। यस्तो इमोसन हाई भयो क्या, मेरो जाति, अब म मेरो जातिको लागि उभिन्छु, बाङबुङ मार्दै कि 40 अर्कै ठाउँमा गयो नि, उसको एउटा भाग ल्याकअप भयो। कहिलेकाहीँ नानीहरूको लागि बर्डन आउँछ, कहिलेकाहीँ जवानहरूको लागि बर्डन आउँछ, कहिलेकाहीँ नि आराधनाको लागि बर्डन आउँछ, कहिलेकाहीँ कन्फरेन्स हुनुपर्छ भन्ने खाले बर्डन आउँछ। तर सबैभन्दा पहिलो प्रश्न, प्रभुले गर भन्यो, प्रभुले गर भन्यो, यो चाहिँ ठुलो क्वेसन। कि प्रभुले हुन्छ नि, कि प्रभुले यसो भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ पहिला यो कुरामा हुर्क अनि त्यस पछाडि गर न। नत्र त कतिजनाको नि कन्फरेन्ससँग चाहिँ भक्कु वारफेयर हुन्छ, सक्यो, वारफेयर भएर स्याल्याक सुलुक, त्यहाँदेखि जिन्दगी कन्फरेन्स गर्दिनँ जस्तो हुन्छ। याद गर्नुपर्ने कुरा, प्रभुले भन्दै हुनुहुन्छ कि पहिला तिमीहरू टिम चाहिँ गएर सिक्न बस, म्याच्योरिटीमा आइज त्यो भागमा, अनि चाहिँ शक्ति। धेरैचोटि नि कन्फरेन्स गरिसके पछाडि नि 99सँग चाहिँ मजा आउँछ, हालेलुया होसाना, कन्फरेन्समा ब्यान्डहरू लगायो हो, सबै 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 गर्यो, कन्फरेन्स सक्यो, स्याटसुट्टा, कोही पनि जान्दैन एकजनालाई खोज्नुको लागि। त्यो कन्फरेन्स सकेर गए पछाडि मान्छे कस्तो भयो होला, फलोअप कहिले पनि गर्दैन मान्छेले, सेलहरू स्टार्ट हुँदैन त्यहाँदेखि। सेलमा चाहिँ पावरफुल कुरा हुन्छ नि त खासमा, कहिल्यै खोज्दैन। 1000 रुपियाँ तिर्यो, सट्टै जोइन भयो सेवामा, आऊ तिमीलाई आशिष दामी भयो, फाइरी भयो, सट्टै ऊ घर जान्छ कि त्यहाँदेखि उसले कस्तो स्ट्रगल गर्दैछ याद गर्दैन कहिले पनि, मरिरहेको हुन्छ नि, थाहा छ नि म मरेको छु नि, मलाई पुरा राम्रो थाहा छ, कास भन्ने हुन्थ्यो कि कहिलेकाहीँ। एकजनाले पर्खिराखेको छ हामीलाई, एकजनाले पुरा पर्खिरहेको छ, खोज्नुपर्छ पुरा। त्यस पछाडि चाहिँ मुभमेन्ट पावरफुल हुँदै जान्छ, ओभरै पावरफुल हुँदै जान्छ। यो चाहिँ पुरा याद गर्नुपर्ने कुरा, भयङ्कर याद गर्नुपर्ने कुरा, भयङ्कर याद गर्नुपर्ने कुरा। अब लास्ट कुरा भने त्यसरी सकाएँ ल। मैले जब मेरो चर्चमा मैले पास्टरको कुरा रोललाई खेल्नु पर्यो, एभ्री स्याटरडे आउँथ्यो, दामी वचन बोलेर चल्दिने, ढाक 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 प्रार्थना पनि हो सबैलाई, किनकि त्यस्तै गरी हिँडेको नि त त्योभन्दा अगाडि त कता गरे कि। अनि गयो घर गयो, भोलिपल्ट हेऱ्यो दामी लाग्ने क्या, आमा कस्तो राम्रो आराधना गरेको भाइ बहिनीहरू। मेरो चर्चमा नि 15-16 वर्षकोहरूले आराधना गर्नुहुन्छ, एउटा ग्रुप छ, उहाँले आराधना गर्छ, अनि मलाई राम्रो लाग्थ्यो क्या उनीहरू, मजाको हेऱ्यो दामी हाँसिराखेकै छ स्याटरडे। तर एक दिन खोइ किन किन पर्सनली बस्नु मन पर्यो नि, बस्दै गर्दाखेरि चाहिँ थाहा पाएँ, पबुई मर्दै पो रहेछ त यिनीहरू त, मैले हेर्दा मात्रै दामी रहेछ।
त्यहाँदेखि मैले पुरा ट्राई गरेँ। हेर्नु, कोही कोही बेला झर्को लाग्छ यो गर्दा गर्दाखेरि छ नि। रोमामालाई थाहा छ हो, पास्टर एडिनलाई थाहा छ कि एक दिन मैले एउटा प्रेयर पोइन्ट सेयर गरेको थिएँ। त्यो चाहिँ के भने, मेरो घरमा म 1 विकको गिटार क्लास गर्दैछु, वर्सिप क्लास गर्दैछु, प्रार्थनामा सम्झिदिनुहोस् ल भनेर। उहाँहरूले भन्नुभयो हुन्छ ओके म प्रार्थना गरिदिन्छु भन्नुभयो। क्लास स्टार्ट भइराखेको थियो क्या, कहिले म त्यसरी बसेको थिइनँ नि त, खालि कन्फरेन्सहरू मात्रै जाने बानी भएको, गएर सबैले प्रिपेयर गरिदिएको हुन्थ्यो, स्टेज उभियो, आराधना गर्यो, गायो, फर्क्यो, कहिले पनि नसिकाएको। अनि जब म बसिराखेको थिएँ नि, उनीहरूलाई कति गिटार सिकाउँदै थिएँ, वचन सिकाउँदै थिएँ कि सिक्दै सिक्दैन, मान्दै मान्दैन हो, उनीहरूलाई पचाउँदै पचाउँदैन। अनि म भित्र इरिटेसन आयो क्या, मैले थाहा भयो म इरिटेट भयो भनेर। म यसरी कुर्सीमा बसिरहेको थिएँ, पवित्र आत्माले मलाई भन्नुभयो कि रोशन, म त नझर्किकन बुद्धि दिन्छु, त चाहिँ को हो झर्किने, त चाहिँ को हो? अनि त्यहाँदेखि मैले प्रभुलाई के भन्दै थिएँ भने, प्रभु सरी सरी, तपाईँको वचनले भनेको छ नझर्किन बुद्धि दिन्छु भनेर, म पनि ओके आम रेडी, म अनेस्ट झर्केको, मलाई इरिटेट भयो। प्रभुसँग यो कुरालाई भनिरहेको थिएँ कि यस्तो हुँदो रहेछ जर्नी नि, जर्नी यस्तो हुँदो रहेछ। त्यही भएर नि गवाई चाहिँ पावरफुल कुरा हो। किन प्रभुले गवाई बनाउँछु भन्यो भने नि पर्सनल सेक्रिफाइस गरेको गवाई हुनु निड छ। ओभरे मरेर नि किट किट हुँदै गएको पाटोहरू हुन्छ नि, कस्तो साह्रो पर्छ कोही कोही बेला। आम्मा, कतिवटा टाइमहरू त यस्तो हुन्छ कि त्यो टाइमहरू एक्सप्लेन गर्नु, तर त्यो टाइममा पनि सबै कुराको टाइममा पनि प्रभु मैले के कुरालाई डिसाइड गरेको छु भन्दै गर्दै गर्दाखेरि म तपाईँसँग हिँड्छु भनेर स्वाट्टै उभिँदै गर्दै गर्दाखेरि नि अभिषेकको थप्ला तेल चाहिँ स्वाट्टै जम्मा हुँदै गरेको हुन्छ, त्यसले चाहिँ फरक ल्याउँछ। बलिदानको गवाई सुन्ने मान्छेहरू धेरै भइसक्यो, अर्काको गवाई भनिदिने मान्छेहरू धेरै भइसक्यो, उहाँले यस्तो बलिदान गरेर हिँडेको अरे नि भन्ने। र म कहाँ छु, म कहाँ छु? म बलिदान गर्दैछु, मैले सकेको छु घन्टौँ घन्टा प्रभुको उपस्थितिमा बस्नुको लागि, सकेको छु, सकेको छु। मलाई एकजना हुन्छ नि, मलाई सिल्मास अङ्कलले यसरी एक दिन यसरी भन्नुभएको थियो, अस्ति ढलाइमा जाँदै गर्दा गर्दाखेरि, म अस्ति ढलाइमा आएको थिएँ नि, मैले कतिजना यहाँ ग्रुपमा हुनेहरूलाई भेटेँ, उहाँले मलाई के भन्यो नि, छोरा तँलाई म एउटा कुरा भन्छु ल भन्नु, हुन्छ, आँपको ऋतु आयो भने नि आफै फल्छ, जबरजस्ती गर्नु पर्दैन, त्यो ऋतु चाहिँ पर्खिनुपर्छ भने कि। यहोशूले चाहिँ ऋतु पर्खेको रहेछ नि, कोठाभित्र बसेर ऋतु पर्खेको, केही थाहा छैन, ऋतु पर्खेको, स्वाट्टै ऋतु आयो कि काम भइहाल्यो, जरा गाडेको गाडेको, जरा गाडेको गाडेको ओभर है। यस्तो रहेछ हाम्रो जरा कति धेरै गाडिएको छ, हामी कति धेरै वचनमा रुटेड छ, हामीले कति धेरै खोज्दैछ, यो कुरा ओभरै म्याटर गर्छ, ओभरै म्याटर गर्छ, ओभरै म्याटर गर्छ। यदि छैन भने चाहिँ नि मैले तपाईँलाई दोष देखाउन आएको होइन म आज। यदि तपाईँ कोही म जस्तै यात्राबाट भएर जानुभएको छ भने तपाईँलाई लाग्छ मुभमेन्टमा हिँड्दै गर्दा पास्टरलाई क्या प्रब्लम भयो जस्तो लाग्छ भने हुँदैन प्रब्लम खासमा। त्यो पास्टरले खोज्नु चाहिँ जाने भने प्रब्लम हुँदैन, प्रब्लम कहीँ हुँदैन, आउँछ आउँछ, खोज्दैन हिँड्यो भने नि त्यस्तो छ। अनि नि अन्तिम कुरा चाहिँ के भन्दै गर्दै गर्दाखेरि लु ठिक छ, कटानीको समय आउँदैछ, गीत पनि गइरहेको छ, कटानी हुँदैछ, प्रोफेसी पनि गर्छ, आमो प्रभुले हुन्छ नि तेरो छोरा छोरीहरू पूर्व पश्चिम उत्तर दक्षिणदेखि फर्काएर ल्याउँदैछ, यस आमेन आमेन आमेन, ओभरै आमेन हुन्छ। तर प्रश्न, बिग्रेको छोरा फर्केर आयो भने फर्गिभ गर्ने हृदय छ? नत्र भए चाहिँ कटानी हुँदैन। दुःख दिँदा दिँदा नि आमालाई रुवाउँदा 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 गरेको छोरा फर्केर आयो, आमा सरी, खासमा त कटानीको समय सुरु भएको हो नि त, आमा सरी अबदेखि यस्तो गर्दिनँ। तर त्यो आमा चाहिँ प्रभुको उपस्थितिमा बसेर नि क्षमा दिनु सक्ने हृदयमा प्रिपेयर भएको छैन नि, त्यो दिन एउटा फल काटियो, आउँदैन। मलाई प्रभुले यसरी बुझाउनु भयो कि उडौ पुत्रको विषयमा सबैले प्रचार गर्छ, तर एक दिन पवित्र आत्मा मलाई यसरी भन्नुभयो, बाउले क्षमा दिनु नसकेको भए चाहिँ नि उडौ पुत्र जतिसुकै रुयो भने कामै हुँदैन थियो भने। कटानी हुँदैछ, हामीसँग धान काट्ने हँसिया छ, खुकुरी छ। एक दिन एउटा ड्रग एडिक्ट मान्छे आयो, दाजु मेरो लागि डेलिभरेन्सको प्रार्थना गरिदिनुहोस् भनेर। त्यति बेला स्वाट्टै प्रार्थना गर्दै गर्दै गर्दाखेरि डेलिभरेन्स गर्नु सक्ने एनोइन्टिङ छ हामीहरूसँग, डिजर्भ गरेको छ त्यो कुरालाई हामीले। क्वेसन नि, व्यभिचार गर्दा गर्दा गरेको नि स्त्री आयो, हुन्छ नि, दिदी म फर्किन्छु, प्लिज मेरो लागि प्रार्थना गरिदिनुहोस्। उसको लागि प्रार्थना, स्वाट्टै प्रार्थना गर्दै गर्दै गर्दाखेरि नि ऊ डेलिभरेन्स भएर नेक्स्ट सिफ्ट हुने एनोइन्टिङ जम्मा गरेको छ हामीले। यो चाहिँ ओभरै क्वेसन हो। कतिचोटि नि जर्नी गर्दा गर्दा एकपछि अर्को, एकपछि अर्को, एकपछि अभिषेक चाहिँ हुँदै हुँदैन। अभिषेकले मात्रै फरक पार्नु सक्छ, अभिषेकले मात्रै फरक पार्नु सक्छ। टिममा हुन्छ नि, लु पास्टर रिन, रोमा आमा हुन्छ नि, लु अब रेचल आमाहरू जो जो फ्रन्ट लाइनमा आउँदै हुनुहुन्छ, एकदमै सेवकाई गरिराख्नु भएको छ। लु एक दिन चारजनामा एकजनाले चाहिँ प्रभुले हाइली चलाइदियो, ओभरै हाई चलाइदिनु भयो क्या प्रभुले। अनि अर्कोलाई चाहिँ आरिस लाग्यो नि, कटनी हुन्छ? हुँदैन नि। ला प्रभुले मलाई किन नचलाएको, पास्टर एडिन मात्रै किन हाई हुन्छ नि। ओ यी यस्तो खाले कुराहरू चाहिँ नि प्रभुको उपस्थितिमा बसेर अहिले मिलाइहाल्नुपर्छ, अहिले मिलाइहाल्नुपर्छ, नत्र यो चाहिँ कटनी हुँदैन, कहिल्यै हुँदैन, कटनी कहिले हुँदैन। प्रभुको उपस्थितिमा बसेर मिलाइहाल्नुपर्छ यो कुराहरू चाहिँ छिरेर। एक दिन यो चाहिँ 7 वर्ष हो, योसेफको 7 वर्ष जस्तै पुरा जम्मा गर्ने, डिजर्भ गर्ने टाइम हो, यति साह्रो जम्मा गर्ने टाइम हो। त्यहाँदेखि उताको 7 वर्ष आउँदैछ, त्यति बेला होइन धनबहादुर दाजु यहाँनिर हुनुहुँदो रहेछ। धनबहादुर दाजुलाई चाहिँ अब प्रभुले हुन्छ नि, अब उहाँको ब्यारेकमा हेभी चलाइदियो प्रभुले, डेलिभरेन्स के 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 भयो। अब मलाई चाहिँ आरिस लाग्दैन अरे क्या यहाँनिर बसेर। त्यति बेला कटनी हुन्छ? हुँदैन नि, त्यति बेला हुँदै हुँदैन। ए यस्तो जराहरू हुन्छ हामीभित्र, कस्तो गाडेको हुन्छ। म त तपाईँसँग अनेस्ट कन्फेस गर्छु, मलाई त मतलब नि लाग्दैन हो, किनकि मैले मिलाउँदै गरेको भागहरू यो कहिले बोलाएन भने पनि केही पनि छैन मलाई यो कुरामा, किनकि मैले सत्यतालाई भन्नुपर्छ। कोही कोही बेला आराधना गर्दै गर्दाखेरि नेक्स्ट वर्सिप लिडरले मैले भन्दा खतरा गरेको देखेँ भने अब चिसो हुन्छ कोही कोही बेला। अनि त्यति बेला म प्रभुलाई भन्छु, त्यति बेला नि, त्यति बेला म हट कि हट भन्दिनँ, त्यति बेला म प्रभुलाई के भन्छु भने नि, प्रभु म आरिस गर्नु सक्ने रहेछु, म भित्र यो कुरा रहेछ, मलाई क्षमा गरिदिनुहोस्, म निस्किन चाहन्छु यो कुराहरूलाई। यो सिजन चाहिँ नि यस्तो सबै कुराहरू मिलाउने हो। एउटा यस्तो सिजन सुरु हुँदैछ, एउटा यस्तो ऋतु सुरु हुँदैछ, अहिले जति बिजी छ नि त्योभन्दा ज्यादा बिजी हुन्छ, यति साह्रो स्पिड हुन्छ त्यो टाइम, यति साह्रो। अहिले जम्मा गर्नुपर्ने टाइम आएको छ। यो सिजन चाहिँ जम्मा गर्ने टाइम हो, बस्ने टाइम हो, मिलाउने टाइम हो, ओपरे जम्मा गर्ने टाइम हो। एक दिन आउँदैछ ऋतु, ओपरे खतरा ऋतु आउँदैछ। एक दिन गाउँको डल्लैले आएर भन्छ, हामी विश्वास गर्छौँ, हामीलाई क्षमा गरिदिनुहोस्, हुन्छ नि, हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भन्दै गर्दै गर्दाखेरि वचनको शिक्षामा हुर्काउनुको लागि वचन पढेको छ हामीले। ओपरै ठुलो क्वेसन, ओपरै ठुलो क्वेसन मेरो लागि नि, ओपरै ठुलो क्वेसन यो रहेछ। जब मैले कुरालाई सिकेँ, त्यस पछाडि मैले के गरेँ भन्दै गर्दै गर्दाखेरि नि मैले मेरो सबै सेवाकाईलाई क्लोज गरेँ। सबैभन्दा पहिला सबै सेवाकाईलाई क्लोज गरेँ। अनि मैले हुन्छ नि, म केही समय आउँदिनँ, म आउँदिनँ, म त्यस्तो टाढोहरूमा कहीँ पनि आउँदिनँ, अनि म बस्छु, म चुपचाप बस्छु। अनि म बस्नु स्टार्ट गरेँ। अनि प्रभुले मसँग थुप्रै, थाहा छ, जब पर्सनल बस्छ नि प्रभुले त्यति बेला बोल्नुहुन्छ, रोशन तेरो मलाई यो बानी मन पर्दैन नि, यो बानी मन पर्दैन, त मिलाउँछिस्? ओके। तपाईँले यो भन्दै गर्दाखेरि के साह्रो इमोसनल बोलेको यो, यस्तो पनि हुन्छ होला र जस्तो तपाईँलाई लाग्छ होला कि साँच्ची हुन्छ यस्तै जर्नी। प्रभु छेउमा आएर बोल्नुहुन्छ, बात गर्नुहुन्छ, सुन्ने ठाउँमा आउनुपर्छ छिट्टो, फास्ट। प्रभुले मेरो विषयमा के भन्नुहुन्छ, मम्मी म त नि यो पो जोइन गरौँ भनेको, एआईहरूतिर पो जाउँ भनेको, प्रभुले के भन्छ एकचोटि मलाई मेरो लागि प्रार्थना गरिदिनुहोस्, प्रभुको आवाज सुनेर मलाई भनिदिनुहोस् न भन्छ कि आमा सुन्ने ठाउँमा आएको भए पो, होइन, आमा सुन्ने ठाउँमा, दाजु सुन्ने ठाउँमा आएको छैन, पास्टर सुन्ने ठाउँमा आएको छैन, अनि अब के गर्ने गर्ने, अनि लास्टमा के वचन चलाउँछ भने नि प्रभुले हाम्रो इच्छालाई उत्तम कुराले तृप्त पार्नुहुन्छ। आत्मिक सुरु हुन्छ त्यस पछाडि, आत्मिक सुरु हुन्छ। अनि लास्टमा गएर मिस्टेक गर्छ कि छोराछोरीले, अनि प्रभु छोरी के छ त्यति बेला प्रभुले तँलाई पनि सुन भनेको होइन, सुन्ने ठाउँमा आइज भनेको होइन। मसँग मेरो भाइ बहिनी छ कि, अनि मलाई पुरा इन्सेक्युरिटी हुन्थ्यो। अघि पास्टर बाउसँग मैले सेयर गरिरहेको थिएँ, यिनीहरू बिग्रिन्छ कि, यिनीहरू अर्को बाटोतिर जान्छ कि, पुरा इन्सेक्युरिटी हुन्थ्यो यस्तो साह्रो नि। मलाई पुरा माया पनि लाग्थ्यो, इन्सेक्योर पनि हुन्थेँ म। तर प्रभुले मलाई एक दिन यसो भन्नुभयो, केही पनि गर्न सक्दिनस् त इन्सेक्योर भएर चिन्ता लिएर, मबाट सुन अनि डिरेक्सन दिने स्टार्ट गर। यो ठाउँमा आउनुपर्छ। दाजु सुन्ने ठाउँमै आएको छैन, हाउडेमा डराएर बसिरहेको प्रार्थना विषय पो, मेरो छोराले कहिले पाप नगरोस् प्लिज पास्टर बाउ प्रार्थना गरिदिनु न। अबुई आमा बाउ दाजु सुन्ने ठाउँमा आयो भने त नि पाप गरेको अघि थाहा पाइहाल्छ नि, गएर करेक्सन गर्नु सकिहाल्छ। त्यो ठाउँ नै ल्याकअप भइरहेको छ, यो ठाउँहरू ल्याकअप भइरहेको छ। त्यही भएर कुर्कुच्चा कुर्कुच्चासम्म भिजेर सेटिस्फाई भएर बस्नु हुँदैन। घोडा घोडासम्म भिज्ने ठाउँ छ, कम्मर कम्मरसम्म भिज्ने ठाउँ छ। प्रभुको वचन के छ भने नि, तेरो पालको ठाउँलाई बढा, तन्का अनि तेरो किल्लाहरू बलियो पार भनेर लेखेको छ। बलियो पार, तसँग भएको कुराहरू बलियो बना, यो रहेछ। यो जब मैले यो कुरा थाहा पाएँ नि, आज मलाई मेरो भाइ बहिनीहरूसँग हुन्छ नि, म ढुक्क छु, म ढुक्क छु। किनकि काहीँ स्ल्याप हुँदैछ भने चाहिँ नि प्रभु अघि बोलिहाल्छ मसँग, म थाहा पाइहाल्छु। अनि म छेउमा गएर यसो भन्छु, ओ यस्तो गर्दैछ अरे भन्दिनँ म कहिले पनि, मैले थाहा पाएँ नि भन्छु। अनि त्यसबाट उनीहरूले के भन्छ, ए अँ साँच्ची म गर्दैछु, उनीहरूले कन्फेस गर्ने स्टार्ट गर्छ क्या। यस्तो मान्छेहरू चाहिएको छ, यस्तो खाले जेनेरेसनहरू चाहिएको छ। अब म एउटा मेरो हृदयभित्रको कुरा तपाईँसँग के भनौँ भन्दै गर्दा गर्दा नि, अभियानभित्र हिँड्ने मान्छेहरू डिसेप्सनभित्र छ। लाग्छ कि मैले वचन सुनिरहेको छु, प्रेयर जोइन गरिरहेको छु, फास्टिङ, it's okay सब है। कस्तो डरलाग्दो डिसेप्सनभित्र छ, सुन्ने ठाउँमा आएको छैन, त्यो गहिराइभित्र पसेको छैन। यो चाहिँ डरलाग्दो डिसेप्सन हो। डिसेप्सनले चाहिँ सधैँ अदनको बगैँचादेखि बाहिर निकालिदिन्छ। ओपरे याद गर्नुपर्ने कुरा, ओपरे ओपरे याद गर्नुपर्ने कुरा, ओपरे ओपरे याद गर्नुपर्ने कुरा। कस्तो कस्तो दामी हुँदैछ क्या यति बेला म जसै बोल्दैछु नि, पवित्र आत्माले मलाई देखाउँदैछ मेरो नमिलेको भागहरू, म देख्दैछु नमिलेको भागहरू। एक दिन नि म सेवा गरिरहेको थिएँ, म फास्टिङ बस्ने मान्छे, आराधना गर्ने मान्छे, मेरो परिवार मिलेको थिएन हुन्छ नि, मेरो आमा प्रभुमा त्यस्तो साह्रो राम्रो हुनुहुन्थेन, अलिकति घरमा झगडा भइरहेको थियो, थुप्रै कुराहरू डिसब्यालेन्स भइरहेको थियो, इन्सेक्युरिटी थियो फ्युचरदेखि लिएर, बाबु मरेको पुरा डर लाग्थ्यो, के हुन्छ अगाडिको दिन भनेर पुरा उयो भइरहेको थियो। छ नि आमाले कहिलेकाहीँ प्रार्थना गरेको देख्दिनँ थिएँ, सुर्ता गरिराखेको थुप्रै कहाँ यस्तो हुन्थ्यो। आमालाई हेरिकन म के भन्थ्यो भन्दा गर्दाखेरि एक दिन तपाईँले प्रार्थना गरेको हेर्नु मन छ, हेभी इमोसनल भयो, रुयो के के नि होइन। एक दिन प्रभुले मलाई के भन्यो भन्दा गर्दाखेरि तेरै बेहोरा ठिक छैन र तेरो परिवार बन्नेको छैन भनेर। अनि मैले यसो सोचेँ कि म फास्टिङ पनि बसिरहेको छु, प्रार्थना पनि गरिरहेको छु, प्रार्थना विषय पनि पारिरहेको छु, अब म कसरी ठिक छुइनँ? त्यति बेला पवित्र आत्मा के भन्नु भने तँ सुन्ने ठाउँमा आएको छैनस्, खासमा कहाँ प्रब्लम भइरहेको छ तैँले थाहा पाउनुपर्छ अनि प्रार्थना गर्नुपर्छ। त्यहाँदेखि नि म प्रभुसँग बसेँ अनि मैले सुन्ने ठाउँमा आएँ। त्यहाँदेखि मैले प्रार्थना गर्दै गएँ, प्रभु मलाई बुद्धि दिनुहोस्, यहाँ पो खाँचो रहेछ, मलाई ज्ञान दिनुहोस् भन्दै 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 गएँ नि। अस्ति पास्टर एड्रिनहरू डल्लै सिलगढी इन्टरसेसरी प्रेयर टिम मेरो घरमा आउनु भएको थियो। मेरो आमा नि टेबलमा बसिराखेको थियो प्रार्थना गर्नुको लागि सँगै। पहिला चाहिँ आउनु हुँदैन थियो है, आउनु हुँदैन थियो, जहाँ तेरो एउटा म एउटा, मेरो भाइ बहिनी आउँदैन थियो, डिभोसन पनि हुँदैन थियो। र मैले जब थाहा पाएँ नि यो ठाउँमा आउनुपर्छ, यस्तो रहेछ कि तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई कसैलाई चित्त बुझेन भने नि तपाईँले पर्सनल मलाई म्यासेज गर्नु सक्नुहुन्छ ल, बुझ्नु भएन भने हो तपाईँले मलाई भन्दै गर्दा गर्दाखेरि हुन्छ है, ओके हुन्छ। अब लास्टमा यो पनि भनिरहेको छु, अब हाई भएको छ यति बेला इमोसन, यस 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 भइरहेको छ, र त्यसले चाहिँ केही फरक पार्दैन। स्ट्रङ डिसाइड गर्नुपर्छ, उभिन्छु उभिन्छु, एकछिन तर आँसु झारेर नि केही हुँदैन, केही हुँदैन साँच्ची। त्यस्तो त कति रुको रुको कति रुको, तर हन्ना जस्तो रुनेहरू चाहिएको छ क्या, जसले बाँझो गर्भ खोलिदिन्छ, सामुएलहरू छन्, त्यस्तो रुवाईहरू चाहिएको छ। आमेन। हुन्छ, त्यो छोटो प्रार्थना गरौँ न है। हुन्छ प्रभु, तपाईँलाई धन्यवाद यो सबै कुराको लागि कि तपाईँ नि यति साह्रो मिठो हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ अनि तपाईँ बोल्दै गर्दाखेरि के भनौँ भन्दा गर्दाखेरि नि तपाईँ बोल्दै गर्दाखेरि म बाटो देख्नु सुरु गर्छ। धन्यवाद तपाईँलाई कि तपाईँ बोल्नुभयो आज हामीसँग। कस्तो मजाको हुनुहुन्छ तपाईँ प्रभु। You are worthy, Lord Jesus. म तपाईँलाई यो भनौँ कि प्रभु, म तपाईँलाई यति साह्रो योग्यको भेट्टाउँछु आराधना गर्ने नि। प्रभु, म यो भनिकन प्रार्थना गर्छु, आजको दिन जो जो कन्भिक्ट भयो, यस भनिकन भयो नि, उनीहरूको हृदय अब पोल्नु स्टार्ट गरेको होस्। यो डिसिजनमा नउबुन्जेलसम्म शान्तिले कोही पनि बस्नु नसकेको होस्। नेक्स्ट सिफ्टभित्र नछोडिकन नि उनीहरूको हृदय यति साह्रो पोलेको होस् के नमिलेको नमिलेको थुप्रै कुरा होस् प्रभु, जबसम्म तपाईँसँग पर्सनल बस्न हुँदैन, बाइबल नपढिकन शान्तिले बस्नै नसकेको होस् प्रभु, त्यो भोक हालिदिनुहोस्, यति साह्रो भोक आएको होस् प्रभु। म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद तपाईँलाई, सबै कुराको लागि महिमा। प्रभु, बोल्दै गर्दाखेरि मैले गरेको गल्तीहरू म मानिलिन्छु प्रभु, मलाई क्षमा गर्नुहोस्। धन्यवाद तपाईँलाई, सबै आदर तपाईँलाई दिन्छौँ। Thank you यीशु तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, तपाईँ सबैलाई फेरि पनि जय मसीह।
Praise the Lord. प्रभुको महिमा होस्। प्रभुले धेरै छोरालाई आशिष दिएको होस् है। हिजो मात्रै मैले नानीहरूसँग डिभोसनमा प्रोभर्ब्स 3बाट मैले नानीहरूलाई सिकाउँदै थिएँ। त्यहाँ 3को 13, 12 पदमा लेखिरहेको थिएँ कि परमेश्वरले चाहिँ त्यसलाई नै करेक्सन गर्नुहुन्छ, डिसिप्लिनमा ल्याउनुहुन्छ, जसलाई उहाँले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू है। अन्त अहिले जुन नानीले बोल्दै गरेको वर्डले, हरेक वर्डले चाहिँ मलाई छुइरहेको थियो। यस लर्ड, म साँच्चै मेरो जीवनमा त्यो छ, विकनेस छ भनेर है, मलाई एकदम रियलाइज भइरहेको थियो। आज मेरो एकजना साथी हुनुहुन्छ, उहाँले यसो भन्नुहुन्थ्यो है, हामी जुन हिसाबले कटेज मिटिङ जान्छौँ, चर्च जान्छौँ, जुन हिसाबले हामी सेवा बस्छौँ नि, त्यो हिसाबले स्वर्गीयले चाहिँ जज गरेको भए त दिदी हामी फर्स्ट प्राइज पाउँछ नि भन्नुहुँदै थियो है। तर प्रभुले चाहिँ नि एटेन्डेन्सले चाहिँ हामीलाई स्वर्गीय लानुहुन्न रहेछ, तर कसरी जिउँदैछौँ भन्ने कुराहरू मजा लागेको क्या बहिनीले त्यो कुरा भन्दा, हो नि बहिनी, हामी त है जुन हिसाबले सेवाहरू जान्छौँ नि, कुद्छौँ नि, जुन अब चर्चको सेवा भयो छोड्दैन, अब फास्टिङ प्रेयर भयो, पानी झरी भयो कि कुदि नै रहेको छ, त्यही हिसाबले चाहिँ यदि हामीलाई स्वर्गीयले जज गर्यो भने त हामी त दिदी सिधै स्वर्गीय आउने हामी त भनेर भन्नुहुँदै थियो है। साँच्चै नै त्यो हिसाबले चाहिँ परमेश्वरले हामीलाई जज गर्नु हुँदैन रहेछ, तर हामी कसरी जिउँदैछौँ भन्ने कुराहरूले, कति चाहिँ हामी परमेश्वरसँगको त्यो एलाइनमेन्टमा छौँ भन्ने कुराहरूले, कति चाहिँ त प्रभुको होलिनेसमा हामी आएको छौँ, किनभने प्रभुको वचनले त्यही भन्छ है, "Without holiness we cannot see God" भनेको छ। हामी कति पवित्रतामा आउँदैछौँ। र अस्ति दाजु सलोमनले यस्तो दामी वचन बोलिरहनु भएको थियो, अभियानमा उभिने त धेरै हुन्छ है, तर बिच बिचमा चाहिँ छोड्दै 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 अभियानमा उभिने व्यक्तिहरूले छोड्दै छोड्दै गइराखेको हुन्छ। तर आज हामीलाई यो वचनले चाहिँ नि एउटा पद पनि मलाई याद आउँदै थियो है, गुप्तको प्रेम भन्दा चाहिँ खुल्ला हप्काउनु चाहिँ एकदम असल हो भनेर। आज हामीभन्दा सानो छोरा, तर उसको वर्ड चाहिँ नि तीर जस्तो आइरहेको थियो है, यस्तो तीर जस्तो आइरहेको थियो। त्यसले चाहिँ हाम्रो हृदयलाई चाहिँ एकदम छुइरहेको थियो क्या। साँच्चै नै यस लर्ड, मेरोमा यो कमजोरी छ, तपाईँसँगको जुन सम्बन्धमा आज हामी सामूहिकमा एकदम बेस्ट होला, हाम्रो पारिवारिक वेदीमा पनि हामी बेस्ट होला, तर तपाईँसँगको सम्बन्धमा हामी कति चुकिराखेका छौँ भन्ने कुराहरू सबभन्दा त्यो है, एउटा प्रभुसँगको सम्बन्धमा बस्नु र उहाँसँगको त्यो एउटा मनको, म चाहिँ नि प्रभुसँग घुँडा टेकेर प्रार्थनै गर्दिनँ क्या, तर म चाहिँ नि भन्छु, बोल्छु क्या उहाँसित, तपाईँलाई थाहा छ यो कुरा प्रभु भन्दै क्या बोलि नै राखेको हुन्छ म जति बेला पनि है, गाडी कुदाएको बेलामा पनि, स्कुटी कुदाइरहेको बेलामा पनि, म सपिङ मलमा पनि बोलि नै रहेको हुन्छ, प्रभु मलाई त्यो आत्मा चाहियो, मलाई यो मान्छे चाहियो प्रभु, यो मान्छे किन यस्तो। कोही बेला त नि म त नि बाटोमै रुइ पनि हाल्छु, यस्तो मान्छेको अवस्थाहरू देख्यो भने मलाई रुनु मनपर्छ है, रुइ पनि हाल्छु, मलाई यस्तो माया लागेर आउँछ प्रभु यो मान्छे है। कोही बेला अब हामी फ्यामिलीको बेला पार्टीतिर जानुपर्ने हुन्छ, म एक कुनामा बसेर यो व्यक्ति प्रभु यो मान्छे हेर बाहिर कति राम्रो, तर खोइ छैन, कहाँ जान्छ यो आत्मा भन्ने कुराहरू है। आज हामी प्रभुसँगको जब एलाइनमेन्टमा हुँदा नि ख्रीष्टको हृदय हामीभित्र आउँदछ, हामी एकदम प्युरिटीमा जाँदो रहेछौँ। र प्रभुलाई धेरै धन्यवाद। हामीलाई आज छोरा हामी इन्करेज भइरहेको थियौँ है। यो कुराहरूले चाहिँ हामी साँच्चै नै हामीलाई जति पनि प्रभुको दासहरूले बोलेको वचनबाट चाहिँ हामी अझै प्युरिटीमा जाँदैछौँ, अझै हामी क्लिन हुँदैछौँ है। प्रभुलाई धेरै धन्यवाद होस् आजको सेवाको लागि। र भोलि फेरि पनि हामी भेट्नेछौँ। र अन्तिम प्रार्थना हाम्रो पास्टर एडविनले गरिदिनुहोस् भनेर म उहाँलाई यो सबै जिम्मेवारी त प्रभु पास्टर
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँला। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि यसरी प्रभु, यो समयमा तपाईँलाई धन्यवाद चढाउँदै गर्दाखेरि प्रभु, साँच्चै नै तपाईँले हामीबाट चाहनुभएको चाहिँ सम्बन्ध, अनि त्यो पनि राइट रिलेसनसिप। सम्बन्ध धेरै प्रकारको हुन्छन्। अनि प्रभु, तपाईँहरूले हामीबाट चाहनुभएको चाहिँ एउटा राइट अलाइनमेन्टको सम्बन्ध हामीबाट चाहनुहुन्छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसरी यो समयमा हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि, अनि प्रभु, आज हामीमा पनि कतिवटा नमिलेको, बिग्रेको, भत्केको, अझ डढेलो लागेका अनि कतिवटा त्यस्ता ठाउँ र भागहरू प्रभु छन् होला। अनि प्रभु, यो समयमा हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब त्यो सबै क्षेत्रहरूलाई फेरि पनि प्रभु, जसरी नेहेमियाले पुनर्निर्माण गरे, आज सम्पूर्ण त्यो ठाउँ, त्यो भत्किएको एरियाहरू, सो तपाईँले प्रभु, अब त्यो एरियालाई पनि प्रभु, तपाईँले अब फेरि पनि पुनर्निर्माण गर्न लाग्नुहोस्। We thank you, Lord, यो सुन्दर समयको लागि, तपाईँको उपस्थितिको लागि, तपाईँको वचनको लागि, तपाईँको ताडनाको लागि, तपाईँको सुझावको लागि। अझ साँच्ची नै प्रभु, तपाईँले तपाईँको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि धारिलो, हामीलाई काट्छ, छाँट्छ, छिमोल्छ, प्यारो प्रभु, छाँट्छ, अनि हामीलाई साँच्ची नै प्रभु तपाईँमा परिपक्व र बलियो बनाउँछ। We thank you, Lord, for your word. अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु, यो छोरालाई तपाईँको आशिष, अझ धेरै प्रकाशहरू तपाईँले रिभिल गर्नुहोस् भन्दै फेरि पनि हाम्रो यो सम्पूर्ण समयलाई अनि आज रातको यो समय, यो पहरलाई प्रभु तपाईँको हातमा फेरि जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा। आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह सबैजनालाई। जय मसीह, good night.
जय मसीह।
जय मसीह सबैजनालाई।
भोलि बिहान भेटौँ।
Thank you so much.
जय मसीह।
गुड नाइट सबैजनालाई।
Good night, good night.
सबैलाई गुड नाइट।
Good night.
जय मसीह।